स्टार्ट अब हाम्रो वनतरुण पर्छ है।
आम्बो, तिमीको भएको थियो।
ओ wow wow wow
wow wow wow
माल।
माल।
Welcome to my new vlog. सेवारो नमस्ते सबैजनालाई। आज चाहिँ हामी होइन एकदमसँगले जङ्गलमा मङ्गल गर्न गइरहेको छौँ। माघे सङ्क्रान्ति आइसक्यो नि त, तरुन खाने बेला, त्यही भएर आज हामी चाहिँ वन तरुन खान गइरहेको छौँ है। अब चाहिँ हामी रेडी भइसकेको अवस्था, हामी घरबाट निस्किनु पर्ने हुन्छ।
म त मास्क लगाउँछु रे।
तरुनको मङ्गल गर्ने हो, जङ्गलमा गएर मङ्गल। सो अब चाहिँ हामी हिँड्दैछौँ जङ्गलतिरतर्फ। मैले गेटिस पनि बोकेको छु, चरा पनि मार्नु पऱ्यो नि त। आज चाहिँ फेरि कस्तो मौसम पनि कस्तो दामी छ क्या, अलिकति पनि दाग छैन क्या। आकाश हेर्नुहोस्, देख्न सक्नुहुन्छ निलो। ओ वाउ, यति राम्रो मौसम, अनि मस्त घाम लागिरहेछ, मजा आउँछ आज चाहिँ हामीलाई तरुन खन्नु, वन तरुन। हामी त के गर्नु, गाउँघरको मान्छे, कोदालो चलाउनु पऱ्यो, कुटे कोदालो, गाह्रो छ नि हजुर। यस्तो छ जङ्गलको बाटो होइन। अब चाहिँ हामी यहाँ तल जानुपर्ने हुन्छ। यस्तो रहेको छ, यहाँदेखि लड्यो भने त फेरि खोलामा पुगिन्छ नि। यस्तो हामी चाहिँ अब पारी जानुपर्ने हुन्छ। केटो अगाडि छ, म पछाडि। आए सो साथीहरू, आजभोलि मेरो भिडियोमा होइन भ्युजहरू गइरहेको छैन क्या, के भएको मलाई थाहा छैन। सायद मेरो सब्सक्राइबर्सहरूले मलाई माया गर्नु छोडे जस्तो लाग्यो। मेरो भिडियोहरूमा खासै भ्युज जाँदैन कि पहिलाको जस्तो, के भयो, मेरो पनि भिडियोहरू कन्टिन्यू भएको छैन, सायद त्यो भएर पनि होला। तर कन्टिन्यू मैले गर्ने प्रयास गर्दैछु, त्यस्तै हुन्छ नि त, अब गाह्रै हुन्छ, टाइम हुँदैन भ्याउनलाई, त्यही भएर मेरो अहिले कन्टिन्यू भएको छैन भिडियोहरू। अब चाहिँ सायद लगभग कन्टिन्यू हुन्छ होला। सो सब्सक्राइब गर्नु होला मेरो च्यानललाई चाहिँ, त्यही नै भन्न चाहन्छु। ओइमा कुरी झन्डै लडेको या। यस्तो छ हाम्रो गाउँघरको खोला, ढुङ्गाहरू रहेको छ। यहाँ छ सानो खोला बग्छ, अहिले चाहिँ सानो हो, पछि त ठुलो हुन्छ। खोला खोल्सा भन्छ क्या, देखिसक्नुहुन्छ। अब चाहिँ हामी पुगिसकेको अवस्था है, जङ्गल खन्ने अवस्था, यहाँ बोटहरू भएकोतिर पुगिसकेको अवस्था। अब चाहिँ म तपाईँहरूलाई वनतरुणको बोट कस्तो हुन्छ अनि कसरी खन्ने भन्ने बारेमा चाहिँ आज यो भिडियोमा तपाईँहरूलाई सम्पूर्ण मेरो सब्सक्राइबर्स लगायत अरू साथीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँ अब पुगेको अवस्था, टाउको ठोकियो नि यार। अब म तपाईँहरूलाई मजाले देखाउने छु कसरी खन्ने, कस्तो हुन्छ वनतरुण होइन, वनतरुणको बोट कस्तो हुन्छ भन्ने बारेमा चाहिँ आज तपाईँहरूले मेरो यो भिडियोमा स्पष्ट देख्नुहुनेछ है गाइसहरू। सो let's अब एकछिन पछि भेटौँ है त, वनतरुणको बोट म खोज्न गइरहेको छु, लेट्स भेटौँ है। त्यो रहेको छ हाम्रो जङ्गल, खासै जङ्गल त छैन, जस जङ्गल हो, यस्तो रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू होइन। छ बोट त्यहाँ,
यहाँ आइज न,
अब हामीले चाहिँ लगभग बोट भेटाइसकेको अवस्था। खोइ
यहाँ खन्दै गरेन सुरुमा
कुन
यो।
यो निस्किन्छ, यो यस्तो हुन्छ है, देख्नै देखिँदैन रहेछ, पातै छैन त नि।
खै कस्तो हुन्छ, खै कस्तो हुन्छ। यतापट्टि थियो, त्यो पल्लोपट्टि यता
खोइ ए उयो माथिको पातहरू भएको चाहिँ त्यो वनतरुणको पात है सायद साथीहरू। बोट इसियो देख्न सक्नुहुन्छ, यो हो बोट।
कोदालो लाउँदै गरेँ।
अब हामीले यसलाई खन्ने हो, तर कताबाट खन्ने, कसरी खन्ने भन्ने कुरा अब यहाँ केटाले खन्छन्।
मेरो पार्टनर, मेरो पार्टनर।
यो त जराले डिस्टर्ब हान्छ होला है।
सजिलो छ।
यस्तो रहेको छ। यो अब सम्ममा भयो भने, यो यसको बोट सम्ममा भयो भने खन्नलाई धेरै गाह्रो पर्छ नि त। यस्तो अब सम्ममा त अनि यो भिरालो भिरालो छ, यस्तो यस्तो भिरालो भिरालो तलबाट यहाँबाट खन्ने हो क्या, छिटो निस्किन्छ, सजिलो हुन्छ खन्नलाई। त्यही भएर स्टार्ट। अब हाम्रो वनतरुण यसरी सुरु हुन्छ खन्ने क्रम। के कति कमाउनु रहेछ माटो?
मिस्टर जन खन्दैछ।
राजकुमार लिम्बू।
मिस्टर राजकुमार लिम्बू।
आ राजकुमार आ, क्या बात है, तरुणको बाँसुरी खै हौ।
गाह्रो छ हौ, यत्रो गहिरो भइसक्यो। अलिक तर तर हो त्यो। गुड गुड गुड। केटोले दह्रो खन्दैछ। यसको खन्ने नै मनपर्छ क्या। बबाल ढुङ्गा निकाल है यसले। डह्रो छ मान्छे।
यत्रो मेहनत गर्नुपर्छ र वनतरुण खन्नु भाइ।
गयो है, ल गयो गयो। रोक्यो। भरे झुक्यो फेरि यहीँ हुन्छ र फेरि यहीँ हुन्छ, यता यता खन्ने रहेछ। बिस्तारै बिस्तारै हुन्छ नि, बिस्तारै खन्न हुन्छ नि फेरि।
ए
पोर्को देखियो,
निस्क्यो निस्क्यो, माल हो रे यो त यार।
पोर्को पोर्को। यो त कति छ त्यो त, यो त माल हो रे।
ए माल हो रे यार। ओ नो, ओइ कसरी आएको?
मुन्दुमा फेदाङमाको छोरा हो नि त।
टिका लाउनुपर्छ। ए निस्क्यो नि त तरुण। तरुणको बेलो यो त हल्लिँदैन यार झन्।
माटो फाल्न अब सुरुमा, त्यो निकै गहिरो गएको छ विचारमा।
सो देख्न सक्नुहुन्छ हाम्रो वनतरुण यत्र यत्र मात्रै निकालियो है। फर्स्ट बोटमा हो हाम्रो, स्टार्टिङ मात्रै हुँदैछ भर्खर है। यतिको भत्काइयो जङ्गल यसो केटो।
रक्सी अरे म्यास।
गाह्रो छ नि वनतरुण खन्नलाई। बोट निकै नै ठुलो छ, यसमा चाहिँ निकै निस्किन्छ जस्तो लागिरहेको छ वनतरुण। वनतरुण खन्न गाह्रो छ है हजुर।
जमिन खन्दैछौँ।
खानलाई मात्रै सजिलो हो, गर्नलाई निकै गाह्रो हुन्छ। जम्पल हान्नुपर्छ है।
कितना बडा है। फेरि निस्क्यो है। अब निकाल्नु थाल्यो। हातको अम्ला जस्तो छ नि। आम्बो।
कस्तो खात खात।
ल खस्यो। कडा कुरो घाट्नु छ यतापट्टि यतापट्टि। अब एकचोटि हेर्न त। धेरै मेहनत गरेर निकाल्यो। त्यहीँको भएको छ।
ओ wow wow wow,
wow wow wow.
माल।
माल माल बहुत माल है।
कितना बडा है। यति निस्किसक्यो यहाँ चाहिँ होइन, यति आम्बो।
सो फाइनल्ली गाइज, अब चाहिँ हामी घर घुर्न आँटेको।
ए ल ल, आउनु ल, आउनु। गयो नि, एकछिन जाउँ भने आज भ्याइँदैन थियो, अनि अब औँसी जानु पर्ने थियो फेरि।
हाम्रो चाहिँ भारी एकदमसँगले भरिसक्यो क्या। टाइम पनि लगभग 2:30 भइसक्यो, अब जानुपर्ने हुन्छ।
अनि
हामी चाहिँ अब झोलाहरू
त्यहाँ बाइक ल्याउनु पर्ने अरे।
दुइटै झोला भरिसक्यो यार।
आइज न, आऊ न,
यो एउटा भर्यो, अर्को खै पछाडि। यो झोला पनि भर्यो टन्नै।
आऊ न।
अब चाहिँ भोलि पर्सि फेरि पनि आउनेछौँ। विशेष माघे सङ्क्रान्ति आउनु त बाँकी नै छ नि त, त्यो उद्घाटन हो नि त। हामी चाहिँ अब जङ्गलबाट मङ्गल हुँदै ताम्बुङ्गेको मङ्गल गरिसकेको अवस्था। अब हामी चाहिँ निस्केको, केटोले बोकिरहेको छ, मैले पनि बोकिरहेको छु यहाँ। अब हामी चाहिँ घर गएर यसलाई चट्ट पारेर उसिनेर खानुपर्ने हुन्छ। नुहाङ्की हो क्या यसपालको।
कति त खानु भयो भने।
सो फाइनली गाइज, हामीले अब तरुन पनि ल्याइसक्यौँ। बाई बाई सबैजनालाई, नेक्स्ट ब्लगमा भेटौँ है त।